पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रयोग गरेको खण्डमा हामीहरूले स्थिर सरकार दिन पनि सक्ने अवस्था हुन्छ र पार्टी अहिले हामीसँग 133वटा पार्टीबाट 122मा झरेको भन्ने छ होइन, 118मा। संसारमा 118वटा पार्टी कहीँ पनि छन् जस्तो मलाई लाग्दैन। न त सिद्धान्त नै 118 हुन्छन् दर्शन। मैले जतिचोटि नै के भन्ने गरेको छु भने कम्युनिस्टहरू कतिवटा हुन्छन् संसारमा? दुईटा होलान्, लो भइहाल्यो, तिनवटा होलान्। 128वटा कम्युनिस्ट हुन्छन्, न कङ्ग्रेस हुन्छन् त्यति धेरै। हामी किन यसलाई चाहिँ नाटक मात्रै किन गर्ने? यसलाई दर्शन हो भने दर्शन त मिल्नु पर्यो नि, आउनु पर्यो नि, एउटा ठाउँमा आउनु पर्यो। एकै ठाउँमा आउने उपाय, सानो पार्टी भयो भने त्यसले धेरै सिट ल्याउन सक्दैन, आएर मिसिन्छ। त्यस कारणले समानुपातिक निर्वाचन प्रणालीको अर्को फाइदा चाहिँ के भयो भने तलै ग्राउन्ड लेभलमै मिसिन्छन्। मिसिन्छन् भनेको दलमा ती दलहरू मिल्दाजुल्दा चाहिँ दर्शन भएका दलहरू एक ठाउँमा आउँछन् अनि दुईटा वा तिनवटा दल हुन्छन्। हामीले त्यसरी परिकल्पना गरौँ, जुन चाहिँ अब यो लोकतन्त्रको जननी भनेको देशमा पनि त्यस्तै दुई तिनवटा दल छन्, अमेरिकामा पनि त्यस्तै दुई तिनवटा दल छन्।